नमस्कार, म डाक्टर चेतना। गर्दनको समस्याबाट कसरी बच्ने, त्यसको लागि चारवटा कुराहरूमा ध्यान दिनुपर्छ। नम्बर 1 भनेको पोस्चरल केयर। हामी जे काम गर्छौँ, टेबल वर्क होस्, हाउस होल्ड वर्क होस्, जे पनि काम गर्दाखेरि सकेसम्म हाम्रो गर्दनलाई हामी सिधै राख्नुपर्छ। यसरी निहुरिने काम केही पनि गर्न भएन। फर इक्जाम्पल, अब मोबाइल चलाउँदाखेरि यसरी आँखाको लेभलमा हुन पर्यो, कम्प्युटर पनि, टिभी पनि यसरी नै आँखाको लेभलमा हेर्न पर्छ। सेकेन्ड कुरा भनेको नियमित exercise, cardio, walking, jogging, running यो सबै छँदैछ। त्यसको साथसाथ गर्दनलाई बलियो पार्ने एक्सर्साइजेसहरू पनि गर्नपर्छ, जस्तै नेक आइसोमेट्रिक्स पनि छ, neck range of motion exercises, neck strengthening एक्सर्साइजेसहरू पनि नियमित रूपमा गर्नपर्छ। थर्ड फ्याक्टर भनेको डाइट। डाइटको पनि एउटा मेजर रोल छ। हामी सकेसम्म प्रोसेस्ड, प्याक्ड, आर्टिफिसियल फुडबाट बच्नपर्छ। यस्तो गर्ने हुनाले हाम्रो हड्डी, डिस्क, मांसपेशी बलियो हुन्छ। फोर्थ फ्याक्टर भनेको ट्रिटमेन्टको पार्ट। दुखाइ जब हल्का हुन्छ देखिसकेपछि तुरन्तै ट्रिटमेन्टमा जाँदा राम्रो। अब इलेक्ट्रोथेरापी, फिजियोथेरापी, अक्युपङ्चर जस्ता ट्रिटमेन्ट्सहरूले यस्ता समस्यामा धेरै इफेक्टिभ छ। इन्टरफेरेन्सियल करेन्ट, टेन्स, अल्ट्रासाउन्ड, गर्दनमा नसा च्यापिएको छ भने ट्र्याक्सनको पनि जरुरत पर्न सक्छ। अब जे होस्, यस्तो समस्या तपाईँमा देखिएको छ भने पेन किलर खाएर यस्तो समस्यालाई दबाएर नबस्नुहोस्, तुरन्तै ट्रिटमेन्टमा गइहाल्नुहोस्।